बेमौसमी जैविक सागसब्जी उत्पादन गर्ने कृषकले धेरै राम्रो आर्थिक लाभ लिन सक्छन्। बेमौसमी तरकारीको माग धेरै हुने गर्छ अनि लाभ कृषकलाई पुग्ने हो। विशेष बेमौसमी सागसब्जीमा काँक्रा, तिते करेला, झिँगने, टमाटर, सिमी, मुला, साग, तोरी आदि पर्दछन्। आजको विज्ञान एवं प्रौद्योगिकीको युगमा त हामीले जुनै पनि सागसब्जी बेमौसमी तौरले उत्पादन गर्न सक्छौँ। हजुर, आज हामी दर्शक महानुभावलाई पश्चिम पाण्डाम निर्वाचन क्षेत्रको साउने बस्तीतर्फ लिएर गइरहेका छौँ। सिङताम बजार नजिकको साउने बस्ती निवासी श्री जयप्रकाश धमला साँच्चै हाम्रो सिक्किमे युवा जमातका एक ऊर्जावान प्रगतिशील कृषक हुन्। आफ्नो पैतृक भूमिमा उनले कलिलो उमेरदेखि नै जैविक सागसब्जीको उत्पादन गर्दै आएका छन् र आज पनि यो व्यवसायबाट टाढा छैनन्। आफ्नो धरतीमा पसिना बगाइरहने उनको ठूलो सङ्कल्प छ। उन्नति निकालिरहेका छन् अनि आफ्नो बिक्रीबट्टालाई उनले कहिले पनि पछि राखेका छैनन्। उसै त यसरी उनले जैविक खेती 2 दशक अघिदेखि नै गर्दै आएका हुन् र यो व्यवसायबाट अनि पशुधन व्यवसायबाट जति प्रगति गरेका छन् जो उदाहरणीय छ। अहिले आफू बस्ने सुन्दर घर निर्माण गरेका छन्। साथै सिङताम बजारमा आफ्ना पैतृक भूमिमा दुईवटा किरायका ठुला ठुला घर निर्माण गरेका छन् भने घरकै छेउमा अर्को भवन पनि निर्माण गरेका छन्। यी सबै घरमा किराय लगाएर राम्रो आम्दानीको सुरुवात भएको छ। यो सबै घर निर्माण गर्नको लागि जुन रकम सङ्ग्रह गरे यो सबै यही सागसब्जी बेचन व्यवसायबाट नै सुरु भएको हो। आफूले उन्नत जातका सागसब्जीका बिउ सङ्कलन गरी अहिले उनको बारीमा काँक्रा, तिते करेला, फर्सी, झिङ्गनी पर्याप्त उत्पादन गरी भटाभट असल मूल्यमा बिक्री गरिरहेका छन्। स्वयं उनले मात्र यसबाट लाभ कहाँ लिएका छन् र स्थानीय युवाहरूलाई पनि बिक्री गर्न लगाई यसको लाभ बाँड्ने सोच र स्वरोजगारलाई प्राथमिकता दिने उनको ठूलो सपना रहेको छ। यस्तै यस क्षेत्रमा संलग्न रहेका एक स्थानीय युवा जसले यस बगानबाट उत्पादन भएका सबै सागसब्जी सहर बजारमा लगेर बिक्री गर्ने गर्छन् अनि यसैबाट आफ्नो घर व्यवसाय पनि चलाउने गर्छन्। साथसाथै श्री धमलाले जुन प्रकारले खेती गरेर उत्पादन गर्नुहुन्छ यो सबै तकनिकी सिकेर आफूले आफ्नो धरतीमा पनि यसरी नै आफ्नो उन्नति गरिरहेका छन्। आफ्नो विचारधारा साझा गर्छन् यी युवा।
जयप्रकाश धमलाज्यूको योमा फार्ममा हामीले भेट्यौँ अघि र उहाँकोमा जति उत्पादनहरू हुन्छ नि के त्यसको चाहिँ तपाईँ मार्केटिङ गर्नुहुन्छ?
मार्केटिङ पनि गरिन्छ, प्लस अब यहाँनिर अब उहाँलाई चाहिँ एकदम प्रकाशज्यूलाई चाहिँ अब सपोर्ट पनि दिने, अब युवा एउटा जोसले एउटा मतलब अब उमङ्ग उत्साह अलिकति हामी चाहिँ जोस लगाएर उहाँ बिचरा एक्लै हुनुहुन्छ होइन, अब गर्नुपर्छ यसरी गरौँ भनेर चाहिँ अलिक जोस उमङ्ग गरेर अनि मार्केटिङमा पनि लाने, गोड्ने पनि, फल उदाइ कस्तो प्रकारले गर्नुपर्ने त्यो पनि एउटा शिक्षा पनि आउने, एउटा हामीलाई अलिकति जानकारी पनि हुने, मार्केटिङ कसरी उयो गर्नुपर्ने हो तपाईँको।
जानकारी पनि हुने।
त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। म यहाँ आइबस्छु, आएर काम गर्नुपर्छ, रोजगार पनि उहाँले दिनुहुन्छ, पैसा पनि दिनुहुन्छ, खानापिना यहीँ दिनुहुन्छ। त्यसले गर्दा मार्केटिङ पनि म सब्जी उठाउँछु।
कहाँ लगेर बिक्री गर्नुहुन्छ तपाईँ?
म तपाईँको माझीटार, सिन्ताम, देउराली, मणिपाल, त्यसरी हजुर मणिपाल त्यसरी लिएर जान्छु।
अच्छा अच्छा
अनि तपाईँको मङ्गलबार अन्त बिहिबार, तपाईँको कोही बेला हप्तामा दुई ताल पनि हुन्छ मार्केटिङमा, त्यसरी बेच्ने गर्दछु।
अच्छा। जस्तै यहाँ हामीले देख्यौँ काँक्रा, फर्सी, झिँगनी, करेला आदि यहाँ पुरा फलन सुरु भएको छ हो कि एकैचोटि सबै टिपन टापन गर्नुहुन्छ अनि के गाडीमा लदाएर लानुहुन्छ?
हजुर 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 गाडीमा लान्छु, गाडी यहाँ मुनि आउँछ, गाडीमा बिहान म 4 बजी निक्लिन्छु, 3 बजी म घरबाट आउँछु, 4 बजी यहाँ तपाईँ सबै रेडी गरेर अहिले बेलुका टिपेर तपाईँको 4 बजी म यहाँ मार्केटिङ निक्लिन्छु।
लगिहाल्नुहुन्छ।
हजुर लगेर
कतिको छिटो बिक्री हुन्छ? दाम कस्तो पाउनुहुन्छ?
तपाईँको दाम बजारको रेटमा म त्यो बसेरै बेच्छु, टाइम लागे पनि लागोस् केही छैन, तर म ठिका म मतलब खरिदेलाई चाहिँ म दिने गर्दिनँ, आफै बेच्छु, आफै मिहिनेत गरेर बेच्छु।
मिडलम्यानले लाँदैन?
हजुर लाँदैन, म दिँदिनँ पनि म, किनभने बजारकै मान्छेले खाओस् होइन, हाम्रै मान्छेले खाओस् भनेर चाहिँ म त्यो मेरो म चाहिँ त्यसरी बेच्नु चाहन्छु म।
अच्छा,
अनि त्यो तपाईँको मार्केटिङमा भाउ ठिकै भेट्छ, उहाँलाई पैसा ल्याइदिन्छु, उहाँले मलाई डिभाइड गर्नुहुन्छ, जति दिनुहुन्छ म पैसा जति छ त्यो गोजीमा हालेको हजुर हजुर नगनिकन पैसा होइन थुपार्छु अनि ल्याएर दिन्छु, उहाँले मलाई दिनुहुन्छ, त्यसरी गर्छु म।
नगनिकन गोजीमा हाल्नुहुन्छ? अच्छा,
हामी चाहिँ सेयर मतलब एउटा टिमवर्क मिलेर हामी काम गर्दछौँ। यो चाहिँ मलाई यो चाहिँ खुसी लाग्छ क्या सब्जीको खेती गरेर।
बहुत राम्रो। उहाँले बहुत मेहनत गर्नुभएको छ। हाम्रो धमलाजी एउटा सिक्किमको धेरै राम्रो नाम चलेको उद्यमी हुनुहुन्छ। तपाईँ जोडिनु भएको छ। तपाईँको आफ्नो पनि जमिन छ?
अब मेरो जमिन छ, सुन्तला हुन्छ मेरो 8-9 डोको हुन्छ, अक्टोबरमा हुन्छ, दसैँको छेउमा मेरो पाक्नु थाल्छ।
अहिले पनि खेती लाउनु भएको छ?
अहिले लगाएको छु, सुन्तला लगाएको छु ड्याममै।
के लगाउनु भएको छ? सुन्तला।
हजुर, अझै म सुन्तला बढाउँदै जाने, अझै त्यो 150 झ्याङ मैले फेरि लगाएँ फिलहाल। अझै म सरलाई, हाम्रो डिपिटी डाइरेक्टर सरलाई भनेको छ, अनि अझै लाउने, अनि तपाईँको ग्रिन हाउस हालेर धनियाँको खेती गर्ने। धनियाँ अहिले मार्केटमा तपाईँको एउटा सानो बिटाको 20 रुपियाँ बिटा पाइन्छ हो, त्यही पनि पाउँदैन हत्तापत्ता।
पक्का पक्का।
अब फिल्डमा चाहिँ तपाईँको पानीले कुट्छ, ग्रिन हाउस छ भनेदेखि तपाईँको एक ताल टिप्दाखेरि 200 बिटा जस्तो आउँछ।
अच्छा
त्यहाँ माथिबाट त्यो मचान लगाएपछि ग्रिन हाउस टमाटर पनि फल्छ तपाईँको।
अच्छा।
त्यसरी हाम्रो एकदम कुना पर्छ, चिसो जग्गा छ, ग्रिन हाउस एकदम सुट गर्छ त्यहाँ।
तपाईँ जस्तो एउटा साधारण गाउँले अघि जसले आफ्नो व्यवसाय जुन आफ्नो सुन्तला बगान पनि छ त्यसलाई पनि स्याहार सुसार गरेर उहाँसँग पनि जोडिएर अघि एउटा मालिकसँग पनि जोडिएर काम गर्दै हुनुहुन्छ।
स्याहार गर्दैछौँ, हजुर, काम गर्दैछु।
सिक्किमको युथहरूलाई के भन्नुहुन्छ तपाईँ ताकि धेरै उन्नति गरून्?
म चाहिँ के भन्न चाहन्छु भने यसरी नै अब पहिला पुर्खौलीदेखि हामीले मिहिनेत गरेर आएका छौँ, गर्दैछौँ र यो शिक्षा चाहिँ गर्नुपर्छ हाम्रो युवाहरूले, युवावर्गले चाहिँ हाम्रो यसरी सिकेर काम गरेर गऱ्यो भनेदेखि चाहिँ हामीलाई दुःख हुँदैन। किन भन्दाखेरि चाहिँ यसरी घुमेर यता बढालिएर त त्यो के फाइदा छैन। अनि हामी त यो रोजगार लगायो काम गऱ्यो भने जमिन पनि खाली बसेन, जमिन पनि एउटा फसलित एउटा राम्रो हुन्छ हजुर।
उर्वरित भयो।
अनि त्यसले गर्दाखेरि गाई पाल्यो, अब मेरो त भाइको घरमा गाई मऱ्यो, मैले अब दुईवटा कोराली हायर गरेको छ राम्रो खालको, अन्त मैले माथि साङबाट, अन्त अब एक दुई दिनमा आइपुग्छ। अनि कोराली गाई पाल्ने, अनि मल जल सुन्तलालाई गर्ने। अनि म त युथलाई त्यही भन्न चाहन्छु, हाम्रो सिक्किमको युथहरूलाई, युवाहरूलाई, र त्यस्तै प्रकारले अब हामीले यसरी मिहिनेत गर्दै गयौँ भने मलाई पनि दुई चार पैसा हुन्छ, मालिकलाई पनि दुई चार पैसा हुन्छ, अनि खानु पनि दुःख भएन, तपाईँको एउटा स्वास्थ्य पनि राम्रो हुन्छ, शरीरलाई पनि एक्टिभ बसिरहन्छ।
अच्छा,
त्यसले गर्दाखेरि चाहिँ म त्यो भन्न चाहन्छु।
बहुत राम्रो। अब घर जाम पनि त गर्नुपर्छ।
होइन, घर जाम मेरो नानीहरू, मेरो एउटा छोरा माथि गेजिङमा फुटबल खेल्छ, एउटा छोरा यहाँ पढ्दैछ।
बहुत राम्रो। त्यति ठुलो जवान छोराहरू छन्।
हजुर हजुर, मैले त 11मा गरेको।
कुन उमेरमा बिहा गर्नुभएको त? 2011 सालमा, 2009 सालमा।
हजुर, 11 9मा, सरी सरी सरी, हजुर
ओ अच्छा अच्छा, बहुत मेहनत है, प्रगतिशील हुनुहुँदो रहेछ है।
हजुर हजुर हजुर।
श्रीमती हुनुहुन्छ?
आउनुहुन्छ, ड्युटी गर्नुहुन्छ, ड्युटी मतलब अब प्राइभेट ड्युटी गुरुआमाकोमा गर्नुहुन्छ, किन ढाँट्नु होइन।
अच्छा
अन्त जिएम अब यो माथि टोरेन्ट कम्पनीको जिएमको नानी बेलुका लानु, अनि बिहान चाहिँ यहाँ बसले ल्याइदिन्छ केजी स्कुलमा। अन्त यहाँ तल हाम्रो सुमी मिस डान्सिङ, अनि मेरो नानी चाहिँ डान्स पनि गर्छ, आर्ट्स पनि गर्छ, बाई स्कुल पढ्छ।
अच्छा।
काँक्रा एकपल्टको टिपाइमा 1 क्विन्टल अनि हप्तामा दुईपल्टको टिपाई र प्रति किलो यो खिर्रा जातको काँक्रा 50 रुपियाँको दरले बिक्री गर्दै आएका छन् र अहिलेसम्म 5 क्विन्टलसम्म बिक्री भइसकेको छ। यसरी नै करेला, चिचिन्डा, झिँगनी, फर्सी उति नै बारीमा फलिरहेका छन्, बिक्री भइरहेको छ। उनी भन्छन्, अब मलाई यो खेती बिना पनि खाना र ऐस आराम गर्न पुग्छ, तर म यो व्यवसाय छोड्दिनँ, कारण यो तरकारी खेती व्यवसाय र पशुपालनले मेरो भाग्यको ढोका खोलिदिएको छ। यसकारण यो पैतृक भूमिमा म पसिना बगाइरहनेछु। सुनौ उनको विचारधारा।
यो पेसालाई है पहिल्यैदेखि अब 2098-99 सालदेखि अब यो गर्दै ल्याएको हो है। गर्दै ल्याउँदै ल्याउँदै अहिले तपाईँको 2025 भयो। अनि बिचमा तपाईँको यो कोभिडको टाइममा 1-2 वर्ष अलिकति ध्यान कम्ती गयो, किनभने त्यो अब त्यस्तै खालको सिचुएसन थियो है। त्यहाँदेखि बादमा आएर अहिले फेरि अब पहिला जस्तो छ है त्यो प्रकारले नै अहिले गर्दै लाँदैछु है।
पहिला आउँदा त तपाईँकोमा यति विघ्न गाईहरू पाल्नु भएको थियो अघि, उत्पादन योभन्दा अझै व्यापक उत्पादन हामी देख्थ्यौँ है। अलिकति गाईमा कमी, सायद अब मेन पावरको कमी पनि भयो होला र उत्पादन भने त्यति घटेको देखिएन नि अघि। र यसमा तपाईँको जुन खेती प्रणाली जो छ यथावत नै राखिएको पाइयो है। र यसमा तपाईँको जति प्रोडक्सनहरू छ नि त्यसको कस्तो व्यापकता छ अनि पशुधन व्यवसाय र यो हाम्रो जुन बागवानी खेती व्यवसायबाट कस्तो भविष्य देखिरहनु भएको छ?
हजुर, अब यो जति पनि अब यो अब गाईबस्तु पाल्दा है अनि यो खेतीपाती गर्दा अब राम्रै छ है। अब अहिलेको अब तपाईँले देख्नुभयो है, यहाँनिर अब करेला पनि फलिरहेको छ है, लौका पनि फल्दैछ, झिँगनीहरू पनि फलिरहेको छ, काँक्रा पनि फल्दैछ है। अब तपाईँको लगभग हप्तामा 200-300 केजी कम्तीको मिनिमम त्यति मार्केट जाँदैछ है। अब यो जुन अब म चाहिँ यो थाङ्ग्रे खेती गर्छु होइन, यो थाङ्ग्रे खेती गरेकोले गर्दाखेरि तपाईँको यो चाहिँ अब एक ताला जस्तै फेब्रुअरीमा मार्चमा रोपेको चिज चाहिँ तपाईँको लगभग अब अगस्तसम्म बस्दाखेरि अब धेरै लाभदायक हुन्छ। अब यो चिजलाई अब तपाईँको हप्तामा 2 खेप 3 खेप टिप्नुपर्छ है। त्यो टिप्दाखेरि महिनामा झन्डै तपाईँको नभएको पनि महिनामा 7-8 ताल त अब मार्केटमा पुऱ्याउनु सकिन्छ। त्यसो गर्दा धेरै इन्कम भएर आउँछ है। अब यो कुरो चाहिँ अब हामी सबैले गरेको चाहिँ राम्रो है।
हजुरले कति बिक्री गरिसक्नुभयो काँक्रा अहिलेसम्ममा?
काँक्रा, करेला, अब लौका सबै गर्दा चाहिँ अब 4 देखि 5 कुइन्टलसम्म चाहिँ अब जुन उब्जनी चाहिँ निक्लिसक्यो।
मार्केट भ्यालु कस्तो पाउँदै हुनुहुन्छ?
मार्केट भ्यालु अब ठिकठाकै छ है। अब जस्तै अब मैले नै अब बजारमा लगेर बेचेर आफै बसेर बेच्नु भयो भने 60, 70, 80सम्म पाउँछ। अब मैले कसैलाई दिनु पऱ्यो भने 30-40 रुपियाँ केजी अब पाइरहेको छ।
पाइरहनु भएको छ।
हजुर,
घरबाट कसैलाई दुई पैसा इन्कम उसलाई पनि भइरहेको छ, आफूलाई पनि भइराखेको छ।
उसलाई पनि भइरहेको छ।
गाईको प्रोडक्सन दुध कति छ?
दुध चाहिँ तपाईँको अहिले चाहिँ हालैमा चाहिँ तपाईँको 2 माउ गाई छ है। 2 माउ गाई पनि अब ब्याउने स्थितिमा छ। अब एउटा गाई झन्डै 4 महिनाभित्रमा ब्याउँछ, एउटा 3 महिनाभित्रमा ब्याउँछ। त्यही कारण दुध चाहिँ एकदम घटेर अहिले तपाईँको त्यो ब्याउनेले गर्दाखेरि चाहिँ लगभग अहिले तपाईँको त्यही बिहान बेलुका गरेर 8-9 केजी दुधमा छ।
जब ब्याइसक्छ, लैनो भएपछि
लैना भएपछि 30 केजीदेखि माथि नै पुगिहाल्छ।
माथि नै छ, बजार नजिक छ।
बजार नजिक छ, त्यो लाँदा फेरि अब अझै गाई अब बढाउने उसमा छु म पनि है।
अच्छा,
लगभग अब 5 माउदेखि 10 माउसम्म गाई राख्ने एउटा अब फेरि जुन पहिला मैले तपाईँले देख्नु भएको थियो है, पहिला आउँदा 8-10 माउ गाई त्यो झन्डै 100 लिटरदेखि दुध बेसी जान्थ्यो यहाँबाट है। अब फेरि पनि अब फेरि यसलाई नै रिस्टार्ट गरेर है त्यति नै पुऱ्याउने अब मेरो एउटा इच्छा छ है। अब यो गर्नुपट्टि लाग्नुपर्ने छ है।
तपाईँको मल किन्नु परेन, आफ्नै गाई छन्, दुध किन्नु परेन, त्यसले बिक्री गरेर त्यसबाट पनि राम्रो आयस्था छ।
परेन।
कीटनाशक औषधि मानिन्छ गाईको गौत हो कि, त्यसलाई प्रयोग छ र यो व्यापक खेती तपाईँले गर्नुभएको छ हो कि, बहुत खुसी लाग्दो एउटा युथ हुनुहुन्छ। सरकारको तर्फबाट केही तपाईँलाई सहयोगहरू छन् कि तपाईँ एकदम इन्डिपेन्डेन्टली आफ्नो स्वेच्छाले र आफ्नै दुःखले यहाँ गर्दै हुनुहुन्छ?
हजुर, अब सरकारबाट चाहिँ अब यस्तो छ है, अब सरकारले अब आफ्नो तरिकाले उहाँले गर्नुहुँदैछ है। अब जस्तै अब जो जरुरतमन्द छ है, जसलाई चाहिन्छ, जसले त्यो चिज चाहिँ प्रोभाइड गर्नु सक्नुहुन्न उहाँलाई उहाँले गर्नु। जस्तै अब म अब तपाईँले देखिहाल्नुभयो धेरै अब त्यो 98-99देखि मैले गरेर आएकोले गर्दा धेरै कुरोमा मैले आफै आफ क्षमतामा आइसकेको छ कि मैले त्यो कुरो प्रोभाइड गरेर आफै आफ गर्नु सक्नेमा पुगेको छु। अब प्रायः अब म अहिले चाहिँ अब सरकारलाई पनि म भन्छु, तर सरकारको अब उहाँले मलाई यो दिनैपर्छ, त्यो ग्रिन हाउस दिएर मात्रै म खेती गर्छु, यो तपाईँको म मेरो थाङ्राको मचान तार दिएर मात्रै खेती गर्छु भन्ने चाहिँ छैन। जस्तो अब म प्रोभाइड गर्नु सक्ने छु, म आफै किनेर ल्याएर पनि म खेती गर्छु, त्यस्तो प्रकारले म चल्दैछु अहिले।
मेहनत गर्नुभयो, सरकारी जब छैन र पनि यत्रो ठुलो जमिनमा खेती गर्नुभएको छ, सुन्दर घर निर्माण गर्नुभएको छ हो कि, यो आफ्नै मेहनतको पैसा हो होइन। र यति ठुलो एउटा साधारण कृषकले पनि, एउटा उद्यमी, एउटा युवाले केही चाह्यो भने र जमिन जग्गा जमिन छ भने उसले केही न केही उदाहरण प्रस्तुत गर्न सक्छ भनेर हामी भन्न सक्छौँ तपाईँलाई देखाएर।
सक्छ, अब सक्छ है।
हजुर,
अब जस्तै अब तपाईँले देख्नुभयो धेरै कुरो अब यहाँ अब पहिला आउँदाभन्दा अहिले आउँदा धेरै कुरो तपाईँले चेन्जेसहरू देख्नुभयो है। अब के छ, अब कोही सबैजना अब नोकरीको पछाडि मात्रै हिँड्छन् है। अब नोकरी अब हेऱ्यो भने आज सिक्किममा हेऱ्यो भने अब 80%भन्दा बेसी अब नोकरीकै पछि छन्। अब नोकरीमा के छ त, अब अहिलेको जुन नोकरी छ है 10-12 हजारको एउटा नोकरी हुन्छ है। 10-12 हजारको नोकरीले अब सालमा त्यो व्यक्ति चाहिँ लगभग 1 लाखदेखि 2 लाखको मात्रै हुँदैछ। तर आफूले आफ्नो पेसा अपनाएर आफ्नो पेसा गर्दा तपाईँ कतिको हुने, करोडको हुने कि 10 लाखको हुने कि 20 लाखको हुने कि 30 लाखको हुने, त्यो चाहिँ अब यो चाहिँ व्यापारले मात्रै बताउँछ। जस्तै यो खेती पनि यो पनि एउटा व्यापार हो। यो पनि अब जस्तै अब यहाँ जम्मै बारीमा जति खेतीहरू देख्नुहुन्छ यो पनि अब मलाई लाग्छ मेरो लागि चाहिँ यो दोकान हो। दोकानमा आफूले जति सक्दो मेहनत गर्नु सक्यो त्यति नै त्यो कुरोको फल पाउने हो नि त, त्यति नै इन्कम हुने हो। त्यही कारण चाहिँ अब म भन्छु है, अब हामी एउटा युवा, जस्तै अब युवा अब एक समयमा म युवामा जस्तै 98-99 म युवामा सुरु गरेँ, आज म आएर म अब आदिवासीमा पुगेको छु है। आदिवासी पनि 40-42 इयरमा पुगेको छु। त्यो एजमा धेरै मेरो त प्रोग्रेसै छ है। अब तपाईँले देखिहाल्नुभयो, सबै कुरो प्रोग्रेसै देख्नुभयो होइन। अब अहिले जुन नोकरीमा जुन लाग्दैछन् है सिक्किममा, जो चाहिँ 10,000 12,000को या 15,000 म्याक्सिमम् 15देखि 18,000सम्मको नोकरीमा लाग्छ। अनि उहाँलाई चाहिँ अब एउटा मेरोबाट एउटा सुझाउ छ, तपाईँहरू वर्षमा 2 लाखसम्मको हुने कि तपाईँ 10 लाखको हुने कि तपाईँ 20 लाखको हुने कि 50 लाखको हुन्छ, त्यो तपाईँहरूको किन त्यो मान्छेको जिन्दगी भनेको कुरो है, हामीले एकताल पाउँछौँ, एकतालै बिताएर जानुपर्छ। अब त्यो आफूले नै अब म कस्तो हुने र म कस्तो बन्नुपर्ने त्यो चाहिँ अब अहिलेको युवाहरूले सोच्नुपर्छ। अब नोकरीको पछि मात्रै हिँड्नुहुन्छ भने तपाईँको अब 10-12 हजारले तपाईँ लो 8 वर्षमा रेगुलर हुनुभयो अरे सपोज होइन, 8 वर्षमा रेगुलर त 8 वर्ष तपाईँ त त्यही लेभलमा चल्नुभयो नि त। तपाईँ 8 वर्षभित्रमा तपाईँले आज व्यापार गर्नुभयो भनेदेखि है, जस्तो भयो मैले खेती गर्दैछु, मैले गाई पालिरहेको छु, सागसब्जी रोपिरहेको छु, सबै कुरो गरिरहेको छु, त्यसो गर्दा त्यो 1.5-2 लाखभन्दा त धेरै हुँदैछ नि त, धेरै हुँदैछ। त्यो यसो हुँदाखेरि धेरै अब जस्तै अब धेरै आफ्नो पनि आर्थिक स्थिति बढेर जाँदैछ। सँगसँगमा अब जुन मेरो एउटा बनिएको बारीहरू पनि अझै जुन मैले गरेको व्यापार पनि अझै बढ्दै जाँदैछ है, यसलाई बढाउन सकिन्छ, अझै राम्रो गरेर लानु सकिन्छ। अब त्यो अब म युवाहरूलाई भन्छु, अब तपाईँले कस्तो रोज्नुहुने त्यो चाहिँ तपाईँहरूप्रति छ है। तपाईँले
हजुरको वार्षिक आम्दानी कति छ त हाम्रो युवाहरूलाई एउटा इन्करेजको लागि भनिदिउँ न।
अब वार्षिक आम्दानी चाहिँ जस्तै अब अहिले यहाँ खेतीपातीहरू देख्नुहुँदैछ है, खेतीपाती सागसब्जी हुँदैछ, त्यो त अब यो त यो छ। अब सँगसँगै अब मैले जुन भने म 98 99देखि मैले दुःख गरेर आएँ होइन, मैले गरेँ, त्यस गरेर मैले इन्कमको साधनहरू पनि धेरै बनाएँ, जस्तै अब घरको रेन्टेड घरहरू बनाएँ है।
पक्का
अब तपाईँको जो जोगाएर जमिन किन्नु परेन, जमिन पुर्खौली प्रपर्टी थियो, त्यो पुर्खौली प्रपर्टीमा चाहिँ एउटा मार्केट, अब मार्केटको जग्गामा जमिन भएकोले गर्दा त्यो जग्गामा मैले घरहरू बनाएँ है।
त्यही पैसा जोगाएर तपाईँले जमिन किन्नुभयो, रेन्टेड घरहरू बनाउनु भयो, जमिन त छँदै थियो,
घरहरू बनाउँदा चाहिँ अब धेरै इन्कमहरू अब हेऱ्यो भने अहिलेको हिसाबमा जुन 98देखि लिएर अहिलेको जुन 2025को हिसाबमा हेऱ्यो भने मेरो पर मन्थ मेरो घरको फ्यामिलीको 3 लाखदेखि माथि नै छ। जस्तै अब मैले अहिले आएर मैले केही गरिनँ अरे, मैले खेती पनि गरिनँ अरे, सागसब्जी पनि रोपिनँ अरे भने पनि मेरो घरमा 3 लाख रुपियाँ पस्सै पस्छ, पस्सै पस्छ।
पाउँछ पस्सै पस्छ। तरै पनि तपाईँले अरू क्षेत्रलाई एउटा इन्कमको स्रोत बनाए तापनि आफूलाई सुरुमा एउटा आम्दानी दिने जुन स्रोत थियो त्यसलाई बिर्सिनु भएको छैन।
हजुर हजुर, म बिर्सिएको छुइनँ
माटोलाई तपाईँले उर्वरित बनाउनु भएको छ, पुर्खाले जे गर्थे त्यो धर्मलाई छोड्नु भएको छैन,
किन। हजुर हजुर हजुर, फेरि म त्यो चाहिँ जुन चिजले मलाई आज यहाँ पुऱ्यायो त्यो चिज त मैले छोड्नु भएन नि त।
भएन नि।
म जबसम्म बाँच्छु है, जबसम्म मेरोमा अब ताकत छ है, शरीरमा एउटा जोस छ, मैले गर्ने पनि, किन त्यही चिजले आज मलाई त्यो जग्गामा पुऱ्याउँदैछ भने त त्यो चिज त मैले गरिरहनु पऱ्यो नि त है। त्यो सोच छ मेरो चाहिँ है।
अझै तपाईँको भविष्य लक्ष्य के छ त?
लक्ष्यमा अब यस्तै यो अब खेतीपातीहरू गर्ने है, मेन चाहिँ अब खेतीपाती गर्ने जुन पहिला जुन तपाईँहरू आउँदाखेरि अब गाई अलिक कमी देख्नुभयो, त्यो गाईलाई अलिक बढाउने है। अझै यो जुन अब अझै जुन अब अहिलेको टेक्नोलोजी अनुसारको कस्तो सिस्टमले मेन चाहिँ अब प्रोडक्सन कसरी निकाल्नु पर्ने, के चिज लाउँदाखेरि बेसी प्रोडक्सन हुन्छ र मार्केटमा लानु सक्छौँ र राम्रो चिज लानु सक्छौँ, त्यो कुरोपट्टि ध्यान दिने है। अनि ध्यान दिएर चाहिँ अन्त त्यो चिजलाई नै बेसी फोकस गरेर अझै त्योपट्टि काम गर्ने भन्ने एउटा सोच छ है।
हजुर एकजना उद्यमी हुनुहुन्छ, सिक्किमको निकै प्रचलित व्यक्तित्व हुनुहुन्छ कृषि व्यवसाय क्षेत्रमा हो कि आज आएर पनि तपाईँ युवाको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। सरकार कृत सङ्कल्पित छ कि हाम्रा युवाहरूलाई यस क्षेत्रमा ल्याउँ ताकि उहाँहरू स्वावलम्बी बन्न सकुन्, आफ्ना खुट्टामा उभिन सकुन्, सिक्किमलाई समृद्ध बनाउन सकुन् भन्ने सरकारको एउटा लक्ष्य पनि छ। तपाईँ के सुझाव र सल्लाह दिनुहुन्छ ताकि सरकारले पनि त्यो फल अगाडि बढाओस् अनि ती युथहरूले पनि त्यो सरकारको योजनालाई हातमा लिन सकुन्? सरकारका कस्ता योजनाको जरुरत छ त?
होइन, अब योजना भन्दा अब है, अब यो कुरालाई म अलिकति अगाडि लान्छु है। जस्तै अब जुन समयमा है सिक्किम अब भारतमा बिलिएको पनि बसेको पनि थिएन है, त्यो समयमा सिक्किममा सबै यो खेतीपातीले नै है राज्य चल्ने गर्थ्यो है। राजाको जुन राज्यमा राजालाई जुन ट्याक्स पनि यही खेतीपातीको माध्यमले दिने गर्थ्यो। त्यसरी चल्दै चल्दै आएको सिक्किम हो। अब त्यो समयमा त चल्यो भने अहिले किन चल्दैन त? यो त अझै बेसी चलाएर जानुपर्ने हो है। अनि जुन अब जुन जस्तै अब एउटा म भन्न चाहन्छु, जस्तै आज हेर्नुहोस्, अब जुन यो प्रपर्टीहरू देख्नुहुन्छ 1952 सालमा यो प्रपर्टी हो हाम्रो पुर्खौली है। यो प्रपर्टी 1952 सालको प्रपर्टी। त्यतिखेर अब एउटा मैले उदाहरण मात्रै दिएको, मैले नराम्रो भन्नु खोजेको होइन। सँगैमा भैयाजीहरू हेर्नुहोस्, जब 1952 सालमा जब हाम्रोमा जुन प्रपर्टी थियो, जुन प्रपर्टी हुँदा त उहाँहरू त हाम्रोमा त रेन्टमा बसेर दोकान चलाउनु भएको हो नि त। तर आज आएर हेर्नुहोस् त, आज आएर उहाँहरू कहाँ पुग्नुभयो, तर आज हामी कहाँ छौँ होइन? जस्तै अब उहाँको परिवार, उहाँको परिवारले चाहिँ आज एउटा 15 बाई 10 बाई 15को 150 स्क्वायर फिटको दोकानमा चाहिँ आज चलाउनेको परिवार चाहिँ आज कहाँ पुगेको छ र आज हाम्रो परिवार कहाँ छौँ, कहाँ छौँ?
हामी यतो प्रपर्टी भएको मान्छे कहाँ छौँ?
किन भन्दा आज हाम्रो मेन छ, हाम्रोमा त्यो खट्ने शक्ति नै छैन। अब उहाँहरूले के गर्नुहुन्छ, 6 बजीदेखि 9 बजीसम्म दोकानमा बस्नै हुन्छ है। उहाँले आफ्नो समय दिनुहुन्छ, प्रत्येक दिन जानुहोस्, त्यो भैयाजीहरू जहिले पनि दोकानमा भेट्छौँ। तर आज हामीले काम गर्दाखेरि हामी हाम्रो काममा वफादार छैनौँ। मेन चाहिँ अब सरकारप्रति पनि म एउटा बिन्ती चढाउँछु, हामी हाम्रो काममा वफादार हुनुपर्छ र सरकारले यो कुरोलाई चाहिँ सबै हाम्रो जति पनि युवाहरू छन् त्यो यो कुरोहरू बुझाउनुपर्छ कि जबसम्म हामी काममा आफै वफादार हुँदैनौँ तबसम्म हामी अगाडि बढ्नु सक्दैनौँ है। किनभनेदेखि चाहिँ अब जस्तै अब भैयाजीलाई हेर्नु न त, आज उहाँहरू उहाँको काममा वफादार हुनुहुन्थ्यो, आज हेर्नु त आज सिक्किममा सबैभन्दा शक्तिशाली हेऱ्यो भने त भैयाजी नै छ नि त, सबै कुरो सक्षम उहाँकोमा छ न। त्यति जुन समयमा 52 सालमा त हामीलाई त पुर्खाले पर्चामा जमिन हालिदिनु भएको परिवार हामी, र आज भैयाजीहरूको तुलना गरौँ त हामीले, भैयाजीहरू कति सक्षम छन्। अब उहाँलाई हेरेर है, उहाँलाई अब उहाँ रिस गरेर आरिस गरेर होइन, उहाँलाई हेरेर है उहाँले केमा चाहिँ आज कसरी चाहिँ चल्नु हुँदैछ, कसरी हिँड्नु हुँदैछ है, त्यो कुरा हामीले पनि अपनाएर है हामी पनि हिँड्यौँ है। जति पनि हाम्रो जति पनि जमिन छ है, जति हाम्रो प्रोपर्टी छ, जति पनि अब जग्गा जमिन छ, जति जे छ त्यसमा चाहिँ हामीले दोकान बनाउनु चाहिँ हामीले पनि सिक्नुपर्छ है। सरकारलाई पनि म भन्न चाहन्छु है, सरकारले पनि अब जुन अब यो कुरोलाई हामीले मोटिभेट गर्नुपर्छ है। सरकारले पनि अब सबै मालिक बन्नु, आफै मालिक बन्नु कसरी बन्नु? अब भैयाजीहरूलाई न डोमिसाइल चाहिएको छ, न आरसी चाहिएको छ, न 371 चाहिएको छ, र उहाँहरू आज यत्रो राम्रो जिन्दगी जिरहनु भएको छ नि त। आज हाम्रो त्यो त छँदैछ नि त। भने चाहिँ हामी जिन्दगी कसरी गर्ने भन्दा हामी खट्नु पऱ्यो नि त, हामी मिहिनेत गर्नु पऱ्यो। अब मिहिनेतै गरेन भन्दा त्यो हुनेवाला छैन नि त। अब मेन चाहिँ अब सरकारले हामीले चाहिँ एउटा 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 सिस्टम बनाउनु पऱ्यो कि हाम्रो मान्छे चाहिँ खट्नै पर्छ, दुःख गर्नै पर्छ। त्यो कुनै पनि एउटा जग्गा जमिन जति छ त्यसमा चाहिँ केही न केही उन्नति हुनैपर्छ भन्ने चाहिँ एउटा क्या त अब त्यो चाहिँ अब पहल गरौँ। सँगैमा अहिले भर्खर अब सामान्य मुख्यमन्त्रीले पनि यो कुरोलाई भन्नुभयो अस्ति है, जति पनि सिक्किममा जमिनहरू छ है त्यसलाई बाँझो नराख्नु है, सबै अब यो खेतीहरू गर्नुपर्छ भनेर भन्नुभएको छ। यो सही कुरो हो है। अनि यो कुरोलाई अझै क्या त, अझै यो कुरोलाई अझै उत्साह दिएर यसलाई चाहिँ एउटा ब्रान्डै बनाएर हुन्छ नि, जस्तै एउटा यसलाई चाहिँ एउटा ब्रान्ड बनाएर यो कुरो चाहिँ हुनैपर्छ, गर्नैपर्छ भनेर चाहिँ गऱ्यौँ भने चाहिँ अब छिटै नै सिक्किममा त्यो कुरो अब अझै क्या त राम्रो भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ है।
दर्शकवृन्द, हामीले जयप्रकाश धमलाको कुराहरू सुन्यौँ। कति मिठो छ उनको विचारधारा। उनी भन्छन्, हामी मेहनती हुनुपर्छ, आफ्नो पेसा जो छ त्यो कहिले पनि छोड्नु हुँदैन अनि यो गुण सिक्किमका व्यापारीबाट सिक्नुपर्छ। सिक्किम सरकारको कृषि तथा बागवानी विभागमा सरकारका यस्ता अनेक योजना र कार्यक्रम छन् जो अति नै लाभप्रद छन्। हाम्रा प्रगतिशील युवा कृषक उद्यमी श्री जयप्रकाश धमलाले गर्नुभएका उपलब्धिमाथि आफ्नो विचार साझा गर्दै माझीटार हर्टिकल्चर फार्मका इन्चार्ज एवं बागवानी विभागका उपनिदेशक श्री GN शर्माले सरकारको कृषि बागवानी क्षेत्रमा सञ्चालित योजना र कार्यक्रम विस्तार र उपलब्धिमाथि जानकारी दिनुहुन्छ यसरी।
हाम्रो माझीटार सब डिभिजनमा हाम्रा चारवटा जिपिओहरू छन्। चारवटा जिपिओमा सबै जिपिओमा प्रोग्रेसिभ फार्मर्सहरू अपार हुनुहुन्छ, एकदमै प्रोग्रेसिभ फार्मर्स हुनुहुन्छ। जस्तै वेस्ट पाण्डामा हेऱ्यो भने हाम्रो धमला भाइ एकदमै प्रोग्रेसिभ फार्मर्समा उहाँ गनिनुहुन्छ। उहाँ आफ्नो पौरखले आफ्नो खुट्टामा उभिसक्नु भएको छ। धेरै अगाडि डिपार्टमेन्टसँग राम्रो सम्बन्ध राखेर, तालमेल राखेर, टेक्नोलोजीहरू लिएर उहाँले राम्रो प्रकारले खेतीपाती गरेर अहिले एउटा गाउँलाई नै सबक बनेर उहाँ एउटा एन्टरप्रेनरको रूपमा चिनिनु भएको छ। उहाँलाई हामी विभागको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँ जस्तै धेरै धेरै कृषकहरू हाम्रो गाउँमा हुनुहुन्छ र उहाँहरूलाई हामी के कस्ता खेतीपातीहरू गर्नुहुन्छ, उहाँहरूको के कस्तो क्षमता छ त्यसलाई हेरेर सागसब्जी भेजिटेबलको खेती गर्नेलाई भेजिटेबलको सिडहरू विभागले उपलब्ध गराउँछ। अनि डल्ले खोर्सानी गर्नेहरूलाई डल्ले खोर्सानी लगाउनको लागि मल्चिङ प्लास्टिकहरू पनि विभागले उपलब्ध गराउँछ र अर्ग्यानिक मलहरू पनि विभागले उपलब्ध गराउँछ। र कुनै प्रकारको रोग किरा फट्याङ्ग्रा रोग कीटनाशक औषधिहरू चाहिएको खण्डमा पनि विभाग तयारी छ। र हाम्रा गाउँ बस्तीमा हाम्रा स्टाफहरू, ओएफओजेका भाइ बहिनीहरू र रेगुलर स्टाफहरू प्रशस्त छन् र उहाँहरू सबैले आफ्नो आफ्नो बारीमा आफ्नो आफ्नो एरियामा कभर गरेर सबै फार्मर्सलाई साथमा साथ दिएर काँधमा काँध मिलाएर अघि बढिरहनु भएको छ। र कसैलाई केही खाँचो पऱ्यो भने हामी तुरन्त उहाँ पुगेर उहाँहरूको रेखदेख गर्छौँ र जे कुराको जरुरी छ उहाँहरूलाई हामी भरपाई गर्ने कोसिस गर्छौँ। अहिले पनि माझीटार फार्म राम्रो प्रकारले चलेको छ। पहिलाको तुलनामा हामीहरूमा काम गर्ने जुन चाहिँ कामदारहरू चाहिँ धेरै कम्ती भएकोले गर्दा पनि हामीले ओएफओजेमा जुन चाहिँ सरकारले एपोइन्टमेन्ट गर्नुभएको छ उहाँहरू भाइ बहिनीको सहायता लिएर पनि त्यो फार्मलाई एकदम सुचारू रूपले चलिरहेको छ। अहिले त्यहाँ हाम्रोमा सुन्तलाको बिजनहरू प्रशस्त मात्रामा सुन्तला जे जति गाउँ बस्तीमा चाहिन्छ त्यो फार्मले वितरण गर्दैछ। यसरी नै सब्जीहरूको बिउ बिजनहरू पनि उहाँहरूले बिजनहरू चाहिएका खण्डमा गर्दैछ र बाँस रोप्ने योजनाहरू पनि छ। बाँसका बिजनहरू पनि माझीटार फार्मले वितरण गर्दैछ र मेवाको बिजनहरू पनि वितरण गर्दैछ। यस्ता जतिवटा फ्रुटहरू, ज्याक फ्रुटहरू भयो, भुइँ कटहर नभएर रुख कटहरको बिजनहरू पनि उहाँहरूले गर्दैछ। मरिचका बिजनहरू पनि त्यहाँ पाउन सकिन्छ, सुपारीका बिजनहरू पनि पाउन सकिन्छ र यस्ता प्रकारले जसलाई जे जरुरी छ त्यस्ता खालका बिजनहरू त्यहाँबाट बाँड्न सकिन्छ। र जुन बिजनहरू त्यहाँ उत्पादन गर्न सकिएको छैन त्यो चाहिँ विभागले बाहिरको जग्गाबाट मगाएर पनि गाउँ बस्तीमा उपलब्ध गराइरहेको छ।
केही आवेदन गर्नुपर्ने हुन्छ?
हजुर, त्यस्तो आवेदन पनि होइन, तर हामी गाउँ बस्तीमा हेरेर जसलाई जे जरुरी छ त्यसको विषय लिएर उहाँलाई के दिन जरुरी छ त्यो विषयमा हामी नोटिङ गरेर सरकारमा सिफारिस पठाएर चाहिँ माग गरेर, सरकारमा माग गरेर चाहिँ समयमा आएपछि उहाँहरूलाई हामी वितरण गर्दैछौँ।
कति छन् त तपाईँको यो वेस्ट पाण्डाम भेगमा यस्ता प्रगतिशील कृषकहरू?
लगभग हाम्रोमा चारवटा जिपिओमा अहिलेको समयमा चाहिँ लगभग 1800 जस्तो कृषक चाहिँ हाम्रोमा एकदमै प्रोग्रेसिभ हुनुहुन्छ। उहाँमध्ये एकजना हाम्रो प्रकाश धमाला भाइ त हुनुभयो र उहाँको पछाडि पनि 1799 भन्दा बेसी कृषकहरू चाहिँ यसरी नै प्रोग्रेसिभ हुनुहुन्छ र उहाँहरूले एकदमै राम्रो उत्पादन गर्नुहुँदैछ। धेर थोर मान्छेहरू चाहिँ अब चाहिँ आफ्नो खुट्टामा उभिन तयारी हुनुहुन्छ।
प्रकाश धमाला एउटा सिक्किमको एकदमै प्रचलित उद्यमीको रूपमा हामी चिन्छौँ, एउटा युवा हुनुहुन्छ, ऊर्जा र जोशले भरिएको व्यक्तित्व हुनुहुन्छ अघि, र उहाँहरू जस्ता कृषक समुदायभित्र पर्ने एउटा युवा उद्यमी, एउटा शिक्षित व्यक्तित्व पनि हुनु है। उहाँहरू जस्ता कोही पनि युथले केही काम अगाडि बढाउन चाह्यो भने डिपार्टमेन्टको तर्फबाट के कस्ता सहयोग र पहल अगाडि ल्याउन सकिएला?
हजुर, उहाँले चाहनुभयो भने जस्तो पनि गर्न सकिन्छ। उहाँलाई के को जरुरी छ उहाँले आवेदन गर्नुहुन्छ, त्यो अनुसार विभागमा त्यसको फाइलहरू चलाएर त्यो लेखेर लेखाजोखा चलाएर अनि फिल्डमा पनि भिजिट राम्रोसँग गरेर जुन कुराको जरुरी छ त्यो विभागले अहिलेसम्म मिलाउँदै आएको छ र मिलाइरहनेछ। यसलाई अगाडि बढाउने हाम्रोमा प्रोग्राम छ।
सर, यो प्रकाश धमालाज्यूको फार्ममा आउनुभयो, कस्तो लाग्यो तपाईँलाई र विभागको के सहयोग छ यहाँ?
एकदमै राम्रो फार्म लाग्यो उहाँहरूलाई, एकदमै राम्रो पहिलाको टेक्नोलोजीहरू राम्रो प्रकारले हामीले बिउ बिजनहरूको लाउने तरिकाहरू राम्रो प्रकारले उहाँलाई बताएको थियो। उहाँले एकदमै राम्रो सिकेर अहिले लगाउनु हुँदैछ। उहाँले एकदमै राम्रो प्रोग्रेस गर्नुहुँदैछ। हप्तामा महिनामा धेरै धेरै पैसाहरू उहाँले आर्जन गर्न सक्नुहुँदैछ र उहाँको बारीलाई हेरेर विभाग एकदमै खुसी छ। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ हामी, साथै मेरो तर्फबाट अनि विभागको तर्फबाट पनि। यसरी नै गाउँका हाम्रा उद्यमी भाइ बहिनीहरूले पनि उहाँको एउटा सिकोलाई सिकेर राम्रो प्रकारले यो बाटोलाई फैलाएर अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो पूर्ण भरोसा छ।
उहाँको के डिमान्ड छ तपाईँकोमा?
उहाँको केही सानो सानोतिनो डिमान्डहरू छ, उहाँलाई हामी त्यसलाई पुर्ताल गर्न तयारै छौँ।
के मेसेज दिन चाहनुहुन्छ जनमानसलाई जसलाई तपाईँलाई हेरिरहनु भएको छ?
हजुर, तपाईँहरूले पनि उहाँ जस्तो व्यक्तित्वसँग एकदमै सम्पर्क राखेर अनि विभागसँग सरसल्लाह गरेर अगाडि बढ्नुहोस्। तपाईँहरू पछाडि विभाग तयारी छ, सधैँ तत्पर छ भन्ने म तपाईँहरूलाई मेसेज दिन चाहन्छु। सधैँ अगाडि बढ्नुहोस्, सबैको राम्रो होस्, भलो होस्, तपाईँहरूको सुख शान्ति होस्, समृद्धि होस्। र अहिले सिक्किमका सरकारको पनि विभागप्रति अथवा कृषकप्रति, गाउँलेप्रति एकदमै झुकाउ भएकोले गर्दा सरकारले पनि एकदम नै मान्छेलाई अगाडि बढाउनमा कदममा कदम चलाएकोले गर्दा विभाग पनि त्यसको पछाडि पूर्ण रूपले तयार छ र तपाईँहरूलाई कुनै प्रकारको त्यस्तो धोका हुने छैन। तपाईँहरू अगाडि बढ्नुहोस्, विभाग तपाईँहरूको साथमा छ।
सर, अन्तमा गएर एउटा बताइदिनु होला, अहिले सिक्किम सरकारले सम्पूर्ण सिक्किमको भूमिलाई उत्पादित भूमिमा परिणत गर्ने र यसको पञ्चायतले पनि एउटा अभिभारा जिम्मा दिएको छ कि जहाँ पनि खेती गरिएको छैन, जहाँ एकदमै सुखाग्रस्त भूमि छ, जहाँ कुनै खेती छैन भनेदेखि चाहिँ त्यो भूमिलाई पनि उत्पादित बनाउनुपर्छ। त्यसको 50% कमाई पञ्चायतको, 50% जमिन मालिकको भन्ने कुरा छ। र यसमा पाक्योङ जिल्लाबाट एउटा अभियान भव्य रूपमा अगाडि बढेको हामी यो पहल सिक्किमले सुरु गर्नुपर्नेछ। तपाईँहरूको कस्तो पहल यसमा जोडिएको छ त?
हजुर, यसमा हाम्रो पाक्योङ डिस्ट्रिक्टले त धेरै पहिला नै सुरु गरिसकेको छ। हाम्रा पाक्योङ डिस्ट्रिक्टका अतिरिक्त जिल्ला कलेक्टर श्री रबिन सेवा सरको बाहुलीबाट धेरै पहिला नै हामीलाई आदेश भइसकेको थियो र हामीले प्रत्येक शुक्रबार फार्म फिल्ड डे भनेर हामी तयारी भइसकेका छौँ। र हामीले जति पनि हाम्रो फ्यालो ल्यान्ड छ, फ्यालो ल्यान्ड भनेको चाहिँ 6 महिनादेखि लिएर 2-3 वर्षसम्म बाँझो बसेको जमिनलाई चाहिँ पूर्ण रूपले खेतीयोग्य बनाउन हामी सबै तत्पर छौँ, कम्मर कसेको छ र प्रत्येक पञ्चायतहरूले पनि उहाँले एकदम दिलो ज्यान दिएर त्यसको पछाडि लाग्नुभएको छ। सायद मलाई लाग्छ केही छिटो समयमा नै यसको परिणत राम्रो आउँछ होला र हाम्रो जति पनि बाँझो जमिनहरू छ त्यसलाई हराभरा अवश्य हुन्छ भन्ने हामीले सोचेका छौँ।
हामी स्वावलम्बी बनौँ। सरकारी नोकरीले भाग्य उदय हुँदैन, भाग्य त हाम्रै पुर्खौली माटोभित्र मुछिएको छ। यो विचारधारा साँच्ने र प्रत्यक्ष उदाहरण प्रस्तुत गर्ने प्रगतिशील कृषक उद्यमी श्री जयप्रकाश धमाला हामी सबैका प्रेरणाका स्रोत हुन्। हामी आत्मनिर्भर बनौँ अनि अरूलाई पनि स्वरोजगार बनाएर बहुजन हिताय बहुजन सुखायको सिद्धान्तलाई सिरोपर गरी अघि बढाउँ। यसैभित्र नै महानता छ।